जनता जान्न चाहन्छन। Brought to you by
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
Uttam tailoring and readymade centre, Maitidevi Chowk.
Nepal Telecom, राष्ट्रको सञ्चार।
तपाईको निरोगी स्वास्थ्यको एकमात्र बलियो आधार विकल्प आयुर्वेद हेल्थ सेन्टर प्राली।
Tansen OPC cement.
आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी कृषि क्रान्तिको बारेमा र कृषिमा अर्गानिकको महत्व र प्रभावको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्नको लागि उपस्थित भएका छौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देश नेपाल कृषि प्रधान देश हो, तर किसानहरूको अथवा भन्ने हो भने कृषिको कुरा गर्दाखेरि हामी धेरै पटक चुकेका छौँ। तर नेपालमा अर्गानिकको प्रभाव भत्तै बढेको छ। यसबारे कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाली कङ्ग्रेसको नेता, पूर्व गृह राज्य मन्त्री र अहिले कृषि मेला आयोजक समितिका संयोजक दीपक प्रकाश बास्कोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूको मेलाको उद्देश्य के हो, किन यो आयोजना गर्न लाग्नुभयो?
यो अर्गानिक मेला भनेर हामीले विगत 73 सालदेखि सुरु गरेको यो चौथो मेला हो र यस्तो मेलाहरू चाहिँ संसारमा धेरै देशमा हुने गर्दा रहेछन्। मैले सन् 2004 देखि अन्तर्राष्ट्रिय मेलाहरूमा भाग लिँदै आएँ। पहिलोपल्ट मैले जर्मनीमा न्युरमबर्ग भन्ने ठाउँमा हरेक सालको फेब्रुअरीमा हुन्छ, त्यहाँ चाहिँ नि संसारका सबै अर्गानिक प्रोडक्टहरू आउँछन्। त्यहाँबाट मैले सिकेँ। अमेरिका, युरोप, क्यानाडा, जापानका सबै अर्गानिक मेला हेरेपछि त्यहाँ म हेर्न त गएँ, नेपालमा त छैन। त्यस कारणले के गरेर सुरु गर्ने, कसरी सुरु गरौँ भन्दै थियौँ। भन्दा भन्दै 4 वर्ष अगाडि कृषि मन्त्रालयमा अलिकति बजेट रहेछ, कृषि मन्त्रालयको यो के अरे चाहिँ के अरे यो विभागले बोलाएर अलिकति बजेट छ, यो अर्गानिकको एवारनेसमा गरिदिनुहोस्, तपाईँहरू त धेरै वर्षदेखि लाग्नु भएको छ भन्यो। हामीलाई पनि यसो के लाग्यो भने कम्तीमा सरकारले भनिदियो, त्यति पनि रिकग्निसन भयो भनेर हामीले सुरु गऱ्यौँ र अहिले चाहिँ चौथो भयो र यसपालिदेखि अलिकति बृहत रूपमा गर्दैछौँ र एउटा अर्गानिक एसोसिएसन भनेर संस्था पनि बनाएका छौँ। कञ्चनजङ्घा टी स्टेट जसले 30 वर्ष अगाडिदेखि यो अभियान सुरु गरेको थियो र अहिले चाहिँ नि अर्गानिक एसोसिएसन नै बनायौँ। यो दुईटाको संयुक्त आयोजनामा र अहिले यो के अरे चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको टिपिसी भन्ने अर्गनाइजेसनले पनि मद्दत गरेको छ र सुरु गरेका छौँ हामीले।
होइन, तपाईँले सुरु गर्नुभयो, हाम्रो देशमा कृषिमा अर्गानिकको महत्व र प्रभाव छ, भत्तै बढेको छ जनतामा,
अहिले भर्खर मान्छेमा के अरे चाहिँ जनचेतना बढेको छ, तर अर्गानिक छैन, के खाने छैन।
जनचेतना बढेको छ अर्गानिकमा, अर्गानिक छैन नेपालमा, उत्पादन हुँदैन,
बिस्तारै बिस्तारै अलिअलि आएको छ, यसको सहजीकरण भएको छैन, प्रचार पुगेको छैन, किन्ने मान्छे एकापट्टि छन्, उत्पादन गर्ने अर्कापट्टि छन्, समायोजन भएको छैन। त्यस कारणले यो मेलाले के गर्छ भने उत्पादन गर्ने मान्छे कम छन्, अहिले बजारमा त किन्ने मान्छे पनि बढी छन्, तर उत्पादक र किन्नेको उपभोक्ताको बिचमा भेटघाट छैन क्या।
उत्पादन गर्ने मान्छे कम छन् किन्ने भन्दा। किन भेटघाट हुन सकेन? तपाईँले समन्वय गर्नु पर्दैन, तपाईँको दायित्व होइन दीपकजी?
हो, यही भेटघाटका लागि हामीले उत्पादकलाई ल्याएका छौँ, उपभोक्तालाई बोलाएका छौँ। अब भोलिदेखि हामी 4 दिनसम्म भेटघाट गराउँछौँ, कुन जिल्लामा कुन ठाउँमा के चिज कसले उत्पादन गर्दैछ।
कहाँ कसरी गराउँदै हुनुहुन्छ, तयारी कस्तो भइरहेछ?
बस यो चाहिँ पाटन म्युजियम भन्ने छ, यो कृष्ण मन्दिरकै बगलमा छेउमा एउटा चाहिँ दरबार स्क्वायर भन्ने छ, त्यसभित्र यो 4 वर्षदेखि त्यही ठाउँमा हामीले गरिरहेछौँ र टुरिस्टहरूको प्लेस पनि हो त्यो, राम्रो आवागमन हुन्छ र त्यहाँ चाहिँ नि यो चौथोपल्ट आयोजना गरेका छौँ र हामीले देशभरि खबर गरेका छौँ। लगभग 50-60 जिल्लाका के अरे चाहिँ यो यसको के भन्छ प्रदर्शकहरू पनि उत्पादकहरू पनि आउँदैछन्। र अब चाहिँ कन्ज्युमरहरूलाई के थाहा हुन्छ भने ए यो जिल्लामा यो चिज पाइँदो रहेछ भन्ने थाहा हुन्छ, म पनि यो गर्न सक्छु भन्ने थाहा हुन्छ। त्यस कारणले बढ्दैछ, यसको एवारनेस बढ्दैछ, राम्रो भएको छ र त्यसै कारण एकदम एकदम बढेको छ, एकदम बढेको छ।
जनचेतना बढेको छैन कृषिमा, किसानहरूको अर्गानिकमा? विदेशी पाहुनाहरू पनि आउँछन् अवलोकन गर्नलाई, कुन कुन देशबाट आउँदैछन्?
आउँछन् आउँछन्। अब विदेशैका लागि यसैका लागि त बोलाउनलाई धेरै गाह्रो हुन्छ, तैपनि नजिकका केही आएका छन् र हामीसँग अर्ग्यानिकमा इन्ट्रेस्ट राख्ने, मसँग चाहिँ यो अर्को अभियान पनि छ, महर्षि के अरे अभियान छ, त्यसका चाहिँ त्यसको एउटा पार्ट हो नै महर्षि महेश योगीले त विश्वव्यापी अर्ग्यानिक कृषिको चाहिँ वैदिक कृषि भनेर एवारनेस क्रिएट गर्नुभएको छ। त्यसका अभियन्ताहरू आजै आइपुगेका छन्, उनीहरू पनि आउँछन् त्यहाँ। हार्वर्ड युनिभर्सिटीको ठुलो साइन्टिस्टको छोरा बुहारी नै आज आइपुगेका छन्। अर्को महर्षि युनिभर्सिटीको एउटा प्रोफेसर आइपुगेका छ। तिनीहरू जे अर्ग्यानिक मेलालाई भाग लिनको लागि आजै आइपुगेका छन्।
त्यसमा तपाईँले अर्ग्यानिकको कुरा गर्नुभयो, अर्ग्यानिक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई आकर्षित गराउने भनेर तपाईँहरूले जसरी भनिरहनु भएको छ त्यो सम्भव छ? कसरी सम्भव छ?
होइन, यो सम्भव भनेको के हो भने अहिले त सबभन्दा पहिलो कुरा त विदेशीलाई भन्दा हामीलाई चाहिएको छ। यो विषादीकरण भयो सबै खाद्य पदार्थमा, माटो समाप्त भयो, वातावरण बिगारिसक्यो, अनि त्यो खाने मान्छे को स्वास्थ्य खतम भइसक्यो, उपचार गर्न नसकेर सरकार हैरानमा बसेको छ। सरकारको चाहिँ पोलिसी छैन, स्वास्थ्यमा राम्रो उपचार दिने व्यवस्था छैन। यस्तो अवस्थामा हामीले पहिले खाद्य शुद्धिकरण गर्नु पर्यो। पहिले खाद्य भनेको यस्तो चिज हो, पहिलो मानव शरीरको लागि स्वस्थ राख्नको लागि त के अरे जमिनबाट अनि चुलाबाट शुद्धिकरण गरेर लिएर आउनु पर्यो। त्यस कारणले त्यसको निमित्त यो अर्ग्यानिक उत्पादन हो, हामीले बेच्नका लागि होइन, पहिले आफू खानको लागि आफू शुद्ध हुनु पर्यो।
तपाईँहरूले विदेश पठाउनुको लागि होइन,
पहिलो प्राथमिकता आफै बाँच्नु पर्यो नि त।
निर्यात गर्नको लागि होइन विदेशमा।
हो, तर पहिले त आफू बाँच्नु पर्यो नि त।
अर्ग्यानिकको जुन उद्देश्य के छ भन्नुहोस् यसको,
तपाईँ सुन्नुहोस्, तपाईँ रहनु भएको छ, स्वस्थ रहनुभएको छ, यो कार्यक्रम चल्दैछ। तपाईँ रोगी भए यो कार्यक्रम चल्छ? पहिले तपाईँ स्वस्थ हुनु पर्यो, अनि उत्पादन गर्नु छ, अनि अरूलाई दिन सक्नुहुन्छ। पहिले तपाईँले आफ्नो शरीर हेर्नुहोस्, अनि समाज सोसाइटी के अरे परिवार हेर्नुहोस्, अनि सोसाइटी हेर्नुहोस्, अनि राज्य हेर्नुहोस्, त्यो रहेछ। त्यस कारणले पहिला हरेक किसानले आफूले स्वस्थ उत्पादन गरेर खानु पर्यो, अरूलाई पनि खुवाउनु पर्यो, अनि हामीले निर्यातको कुरा सोच्नुपर्छ। तर अहिले निर्यात पनि गर्दैछौँ हामी।
किनभने अर्ग्यानिकको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय प्रभाव नेपालमा छ। किसानहरूले जसरी नेपालमा छ नि एउटा गाउँमा काम गर्ने गरिब असहाय किसानहरूले जसरी अर्ग्यानिक उत्पादन गर्छन् त्यसको मार्केट छ नि, उनीहरूको फराकिलो छैन, पहुँच छैन।
एकदम छैन, एकदम छैन। यसै
तपाईँले साँच्चीको अन्तर्राष्ट्रियकरण गर्न सक्नुहुन्छ? ती किसानको पीडालाई तपाईँ बुझ्न सक्नुहुन्छ, समस्यालाई समाधान गर्न सक्नुहुन्छ?
एकदम त्यही किसान, एकदम त्यही किसानको पीडालाई बुझेर हामीले यो एउटा चाहिँ एवारनेसको लागि, भेटघाटको लागि, यो चाहिँ उत्पादक उपभोक्ता होइन, यी सबैको भेटघाटको लागि यो आयोजना गर्दैछौँ। यसमा सरकारले अरू देशमा धेरै मद्दत पुर्याएको छ, यहाँ पनि सरकारले मद्दत गर्यो भने अब यो धेरै राम्रोसँग हामी आयोजना पनि गर्न सक्छौँ र यसमा जनता पनि अहिले लागि पर्न थालेका छन्। अहिले मैले कृषि टेलिभिजनले मलाई बोलाएको थियो र त्यहाँ चाहिँ नि के अरे चाहिँ सबैले टेलिफोन गर्ने सिस्टम राखेको रहेछ। पूर्व पश्चिम उत्तर दक्षिणका सारा मान्छेले हामीलाई चाहिँ प्रश्न गरे, तपाईँले मार्केट हेरिदिनु पर्यो, कहाँ छ यो, के गर्न सकिन्छ, हामीलाई सहयोग चाहियो, हामी सबै यसमा लाग्ने तयारी छौँ। सारा किसान उठेका छन्। तर सरकारले भर्खर यसलाई चाहिँ एउटा आयोग गठन गर्यो, अस्ति एउटा सम्मेलन गर्यो, कागज रिपोर्ट निकाल्यो,
त्यसो किसानप्रति र कृषि क्रान्तिप्रति सरकार कमजोर हो
कमजोर हो।
किन भन्नुहोस् त? दुई मतको सरकार छ, शक्तिशाली सरकार छ। अहिलेको मन्त्रीले त राम्रै काम गर्छु भनेर भन्नुभएको छ घनश्याम भूषालजीले।
दुईटा होइन, अहिले मन्त्रीलाई हामीले मन्त्रीलाई अस्तिको दिन मात्रै भेट्यौँ। अहिलेको मन्त्री अलि सिरियस हुनुहुन्छ, मन्त्री सबै सिरियस हुन्। तर म यो नेपालमा आज पनि मलाई चाहिँ नि के अरे चाहिँ एबिसी टेलिभिजनको कृषि कार्यक्रममा दिउँसो बोलाएको थियो, के हो कमजोरी भनेर उहाँहरूले सोध्नुभयो कृषिका विषय। मैले के भने त्यहाँ भन्नुहुन्छ भने हाम्रो कृषिले प्राथमिकता पाएन, पायो भने कागजमा पायो, व्यवहारमा पाउन सकेन। दोस्रो कुरा चाहिँ म के भन्छु भने दोष कसैलाई लाउन चाहन्न, हाम्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, अस्थिरताको कारणले गर्दाखेरि कुनै मन्त्रीले एउटा नियम बनाएर त्यसलाई चाहिँ दिगोसँग लागू गर्नै पाएन क्या। नयाँ आउने फेरि नयाँ काम गर्न खोज्ने, फेरि नयाँ आउने नयाँ काम गर्न खोज्ने, कोही स्टेबल हुन सकेन। त्यस कारणले पनि यसले एउटा चाहिँ नि निरन्तरता पाउन सकेन। अर्को कुरा त कृषि मन्त्री पनि कृषिमा कै बारे जानकार हुनु पर्यो र यो पोलिसी ल्यायो भने म देशलाई उचाल्न सक्छु, राम्रो गर्न सक्छु भने भिजनरी आउनु पर्यो, टाइम पनि पाउनु पर्यो, समर्थन पनि पाउनु पर्यो नि त। त्यो सबै कुरा मैले त देखिराखेको छैन।
त्यसो मेलामा कसको सहभागिता हुँदैछ, देशभरिबाट कति समूह आउँदैछ ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आज।
हेर्नुहोस्, अहिले 50वटा त हामीले स्टल के अरे चाहिँ बिक्री गरिसकेका छौँ के अरे सहजमा। त्यो 50वटा स्टलमा विभिन्न किसिमका चाहिँ तरकारी, नगदे बाली, मसला तसलादेखि लिएर चिया, कफी, खाद्यान्न उत्पादकहरू आउँछन् र त्यस पछाडि मल सल, अर्ग्यानिक मल उत्पादन गर्ने, वितरण गर्नेहरू पनि आउँछन् र त्यसमा चाहिँ धेरै 50-60, 40-50वटा जिल्लाबाट प्रतिनिधित्व हुँदैछ।
त्यसमा तपाईँले जसरी अर्ग्यानिकको बखान गरिरहनु भएको छ, मैले थाहा पाए अनुसार हाम्रो देशमा छ नि अर्ग्यानिक प्रयोग गर्ने जनता कति प्रतिशत छ भन्नुहोस् त?
होइन, अब गाउँ गाउँमा जहाँ के अरे चाहिँ रिमोटमा फर्टिलाइजर विषादी पुगेको छैन त्यो त स्वतः अर्ग्यानिक नै भइहाल्यो।
छँदैछन्, आफ्नो लागि आफै उत्पादन गरेर खाएका छन्। हामीलाई सबभन्दा ठुलो समस्या भनेको के हो भने खेतीपाती नगर्ने, बजारमा बस्ने, किनेर खानेलाई समस्या हो। अब बेच्नेले पनि यहाँ के गर्दै त भन्दाखेरि यो के अरे चाहिँ धेरै उत्पादन गरौँ, विषादी हालौँ, लिएर के अरे बेचिदिउँ भन्ने सङ्ख्या चाहिँ अब धेरै बढ्यो। धादिङदेखि काभ्रेसम्ममा यो कुरा पनि चलेको छ।
होइन, विषादी त यति छ यति छ तरकारीमा, हरेक उपयोग वस्तुहरूमा तपाईँहरूको त्यहाँ न अनुगमन हुन्छ, न तपाईँहरू हेर्नुहुन्छ, न कारबाही हुन्छ दोषीलाई।
अस्तिको दिन मात्रै के अरे कृषि मन्त्रीलाई हामीले, अहिलेको कृषि मन्त्रीलाई यही कुरा भन्यो, मन्त्रीज्यू पहिले विषादीलाई तपाईँ नियन्त्रण गर्नुहोस्।
विषादी नियन्त्रण गर्न सरकारले सक्छ?
चाह्यो भने किन सक्दैन?
त्यो किसिमको हिम्मत छ? दोषीलाई कारबाही गर्न सक्छ?
सरकारले चाह्यो भने के सक्दैन?
बजार त आज तपाईँलाई थाहा छ माफियाको हातमा गइसक्यो कृषि पनि।
सुन्नुहोस्, सरकारले चाह्यो भने के गर्न सक्दैन? म जान्छु, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। सरकार भनेको त्यो क्यापेबल हुनुपर्छ, त्यो सक्षम हुनुपर्छ। सरकार कहिले गरिब हुन सक्दैन, अन्जान हुन सक्दैन, अशिक्षित हुन सक्दैन, त्यस्तो हुनुपर्छ सरकार भनेको। त्यस्तो कमान्ड गर्न नसक्ने सरकारमा बस्नु हुँदैन।
तर किसानहरूको पीडा, दुःख, कष्ट, समस्याको दीर्घकालीन समाधान होस् भन्ने पक्षमा म छु।
एकदम हाम्रो चाहना त्यही हो।
हाम्रो देशका छन् किसानहरूले आज जसरी घरमा बसेर तपाईँलाई हेरिरहेछन् नि होइन, उनीहरूको एउटा चाहना छ समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि सबैको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ।
हामी
हाम्रो देशमा आज उत्पादनको कुरा गर्नुहुन्छ भने हामी कुनै पनि वस्तुमा आत्मनिर्भरता छैनौँ नि दीपकजी, हामी कहाँ चुकिरहेछौँ?
छैन। अब आत्मनिर्भरको लागि त सरकारले योजना बनाउनु पर्यो नि त।
तरकारीमा छैनौँ, फलफुलमा छैनौँ,
सरकारले योजना बनाउनु पर्यो नि। आत्मनिर्भर भएका उद्योग पनि बन्द हुँदैछन्।
आलु भारतबाट ल्याउनु पर्छ।
तपाईँलाई भनिदिउँ म, चियाको उद्योग छ नि तराईमा नेपालमा के अरे आत्मनिर्भर भएको छ, यी उद्योग बन्द हुँदैछन्। सरकारले यसलाई चाहिँ समर्थन के अरे चाहिँ प्रवर्धन गर्न सकिराखेको छैन। पहाडको चियामा हामी लागिराखेका छौँ, त्यहाँ हाम्रो चाहिँ के अरे चाहिँ उयो के भन्छ आत्मनिर्भर भइसकेका छौँ र निर्यातमुखी हामी भएका छौँ। हामीलाई समर्थन गर्न सकेको छैन। चिया नीति भने सरकारले चाहिँ 57 सालमा ल्यायो, के अरे चक्र बास्तोला कृषि मन्त्री भएको बेला राम्रो नीति पनि ल्यायौँ, हामी सबैले सहयोग गर्यौँ। त्यसलाई सरकारले पास गर्यो क्याबिनेटले, फेरि सरकारले ओन गर्न सकेन। आज सारा किसान दुःख पाएर चियाको बिरुवा उखाल्दैछन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कृषिले कहाँ प्राथमिकता पाएको छ त यहाँ?
किन पाएन र? कृषि प्रधान देशमा कृषिले किन प्राथमिकता पाएन?
अब कृषि हो, म के अरे गृहमा मन्त्री भएको हुँ, मैले कृषि हेर्न पाइनँ।
तपाईँ पनि त मन्त्री भइसकेको व्यक्ति हो नि त।
मैले त के अरे एउटा सुन्नु न, हो कृषिमा
तर पनि त देशको पोलिसीको कुरा गर्दाखेरि, नीतिको कुरा गर्दाखेरि त्यतिखेर सरकार चुकेको हो नि, राम्रो काम त नगरेको हो तपाईँहरूले पनि।
ठिक भन्नु, कृषिमा काम गर्न पाऊँ भनेर मैले मेरो प्रधानमन्त्रीलाई तत्कालमा मागेको हुँ, तर दिनु भएन। अब त्यति बेला चाहिँ नि अब पद्मसुन्दर भागभण्डाको मन्त्रीमण्डल थियो, पद्मसुन्दर लाउतीजीले कृषि लिनुभएको थियो होइन। एनिवे, मैले देखेको समग्रमा कृषिमा नेपालको अघि पनि भने यसको नीतिमा हाम्रो निरन्तरता छैन, दीर्घकालीन पोलिसी हामीले बनाएका छैनौँ। बनायौँ भने त्यो लागू गर्दैनौँ, हाम्रो चाहिँ त्यसमा कमिटमेन्ट छैन। यसका कारणले कृषि बिग्रिएको छ। हेर्नुहोस्,
जस्तो तपाईँले भन्नुभयो मेलाको उद्देश्यको कुरा गर्दाखेरि 50 भन्दा बढी स्टलहरू तपाईँहरू राख्दै हुनुहुन्छ होइन, त्यहाँ के के हुन्छ, दिनभरि कस्तो किसिमको कार्यक्रम तपाईँहरू गर्नुहुन्छ, जनता जान्न चाहन्छ बताउनुहोस्।
त्यहाँ चाहिँ के अरे चाहिँ भिजिटर्सहरू आउँछन् र अर्ग्यानिक उत्पादन कहाँ कहाँ कुन जिल्लामा के के रहेछ, कुन कुन किसानले गरेको रहेछ भनेर अवलोकन गर्छ। कसैले किनेर पनि लान्छ। अनि उसले ए म पनि मेरो गाउँमा गएर यस्तै गर्न सक्छु नि, यसले मह गरेको छ म पनि गर्न सक्छु, यसले तरकारी गरेको छ म पनि गर्न सक्छु, यसले मसला गरेको छ म पनि गर्न सक्छु, यसले कफी गरेको छ म पनि गर्न सक्छु भन्ने नलेज लिएर जान्छ। अनि इन्ट्रेक्सन हुन्छ, भेटघाट हुन्छ, कसरी गर्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, बिउ बिजन दिनुहुन्छ, टेक्नोलोजी दिनुहुन्छ, एक्सचेन्ज हुन्छ, किनमेल पनि हुन्छ। यसरी चाहिँ नि एक्सपान्सन हुन्छ।
तर हाम्रो देशमा मलको कुरा गर्दा, बिउ बिजनको कुरा गर्दा समस्या छ नि, बेलामा किसानले पाउँदैनन्, बिउ बिजन पाउँछन्।
त्यो त सरकारले गरेकोमा पाउँदैन, जनता आफैले गर्यो भने पाइहाल्छ नि। आफू आफूले गरेको बिचराहरू जे जति छ पाउँछन्। सरकारले अहिले म सुन्दैछु, म पनि मकैमा बिजन ल्यायो, धानमा ल्यायो, सबै गेडा लाग्दैन, दाना लाग्दैन, त कसले ल्याएको? सरकारले ल्याएको होइन त। खोइ कारवाही गरेर त्यस्ताले ल्याउनु दिनेलाई कारवाही गर्नु पर्दैन?
जस्तो यो मेलाको उद्देश्य तपाईँले प्रश्न पारिरहँदाखेरि मेलामा 30 लाख खर्च हुने तपाईँले अनुमान गर्नुभएको छ, आमदानी कति हुन्छ? 1 करोड? जनता जान्न चाहन्छन्।
हामीले 30 लाख पनि त्यत्रो खर्च पनि गर्दैनौँ र आम्दानी पनि त्यत्रो हुँदैन। अब बिचरा साना किसानहरूले के अरे चाहिँ 5-7 हजार रुपियाँ मुस्किलले स्टलको तिर्छन्। अब हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो धेरै एरेन्जमेन्टमा त्यही के अरे म्युजियमलाई पनि हामीले भाडा तिर्नुपर्छ। सबै गर्दाखेरि खर्च गए साल पनि हामीले चाहिँ घाटा बिहोर्यौँ, अहिलेको साल पनि अब जति अलिअलि आएको उठ्छ नउठेको चाहिँ घाटा बिहोर्नुपर्छ। तर यो चाहिँ होलिस्टिक काम हो, यसमा लगानी गरेर हामीले चाहिँ डराउनु पर्यो। अर्ग्यानिक कृषि भनेको नै अहिलेको सन्दर्भमा के हो भने एउटा यस्तो चिज हो कि जस्तो कञ्चनजङ्घा टी स्टेटले आजसम्म सेयर होल्डरलाई नाफा दिन सकेका छैन। हामीले एउटा चाहिँ नि यो के भन्छ लेसनको लागि भनेर के अरे काम गरिराखेका छौँ।
त्यसो तपाईँ पनि किसान हो त आजको दिनमा, किसानको पीडा तपाईँलाई थाहा छ?
हेर्नुहोस्, म त 150 किसानको लिड गरेर 30 वर्षदेखि त्यही कञ्चनजङ्घा टी स्टेटको अध्यक्ष हुँ।
तपाईँ काम गर्नुहुन्छ खेतबारीमा गएर
36 सालदेखि के अरे यो के अरे चाहिँ संस्था बनाएर लिएर आएको, अहिलेसम्म त्यसलाई दिगो बनाउन सकेका छैन। त्यहीँबाट थाहा पाउँछु म सरकारले के गर्दैछ, हामी के गर्दैछौँ, हामीले के गर्नुपर्ने रहेछ।
कि नेताहरू त सुविधाभोगी हुन्छ नि, किसानहरूको पीडा त बखान गर्नै सक्दैन नि।
मलाई सबै थाहा छ किसानको पीडा, मसँग त्यो समय लिएर कुरा गर्नुहोस् न, सरकारले सोधोस् न, सरकारलाई हामी सबै किसानको पीडा बताइदिन सक्छौँ, उपाय पनि दिन्छौँ। हामी समस्या मात्रै बताउँदैनौँ। हिजो उपाय पनि हामीले लिखित रूपमा चाहिँ 5 पन्नाको मन्त्रीलाई दिएर आएका छौँ, ल गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर। अहिलेको कृषि मन्त्रीले अत्यन्तै राम्रो चासो देखाउनु भएको छ र म गर्छु।
त्यसो तपाईँहरू पैसा कमाउनुको लागि यो मेला आयोजना गर्नुभएको होइन।
हामीलाई पैसा त्यो मेलाबाट कमाउनु पर्दैन, हामीलाई भएको हेर्नुहोस् होइन त्यो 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 यहाँ यो भ्रिकुटी मण्डपमा धेरै यो के अरे चाहिँ मेलाहरू हुन्छन् पैसाको लागि भन्ने सुनेको छौँ, त्यस्तो मेला हाम्रो होइन।
किन कतिपयको उद्देश्य हुन्छ मेला आयोजना गर्ने, पैसा कमाउने, किसानहरूसँग छ नि गलत सम्झौता गर्ने, लुट्ने।
हाम्रो त्यसो भए त हामी भ्रिकुटी मण्डपमा आयोजना गरिहाल्थ्यौँ।
विशुद्ध सामाजिक मेला हो तपाईँहरूको यो।
एकदम सामाजिक, एकदम दिगो रूपमा हामी बिस्तारै उठेर आउँदैछौँ। ती जसले जति लिएर आउँछ त्यसमा अलिअलि योगदान मागेका छौँ। कसैले दुई चार पैसा दुई चार पैसा सहजीकरण गर्छ भने लिएर मेला सञ्चालन गर्ने। त्यो मेलाको उद्देश्य भनेको अर्ग्यानिक कृषिको प्रवर्धनमा के अरे सूचनाको आदान प्रदान गरिदिने हो।
त्यसमा यो मेलालाई सरकारको कति सहयोग छ, कति पैसा पाउनुभयो सरकारबाट, कृषि मन्त्रालयबाट तपाईँ?
सरकारबाट पाएको छैन, कृषि मन्त्रालयमा के अरे चाहिँ आग्रह गरेको छ, कति दिने भन्ने पनि मलाई थाहा छैन, दिन्छ दिँदैन पनि थाहा छैन। तर त्यो के अरे चाहिँ यो उद्योग यो व्यापार प्रवर्धन केन्द्रले चाहिँ अलिकति कमिटमेन्ट गरेको छ।
त्यसमा कृषि मन्त्रीले तपाईँलाई केही सहयोग गर्छु भनेर भन्नु भएन?
हामीले यो मेलाको लागि कृषि मन्त्रीसँग माग्दा पनि मागेनौँ। हामी चाहिँ उहाँलाई सुझावको लागि गएको थियौँ, अर्कै के अरे विषय लिएर, मेलाको लागि होइन। हामीले चाहिँ उहाँलाई समग्र कृषिमा अब के हुनुपर्छ र स्पेसली चियाका किसानहरू चाहिँ नि पूर्वमा विस्थापित हुँदैछन्, उद्योग बन्द हुँदैछन् र के अरे किसानहरू चिया उखेल्दैछन्, तपाईँ चियालाई हेरिदिनुहुन्छ भने कसरी हेर्न सक्नुहुन्छ भनेर समय मागेर गएका थियौँ। अनि उहाँले चाहिँ एक्सपोर्टको डेटाहरू सोध्नुभयो, यसको स्कोप सबै देखिसकेपछि म के सक्छु गरेर देखाउँछु तपाईँहरूलाई भन्नुभयो, धन्यवाद भनेर उठेर हिँड्यौँ।
त्यसमा नेपाल आज फलफुलमा तरकारीमा आत्मनिर्भर बन्न सक्छ कति वर्षभित्र?
मजाले सक्छ, किन सक्दैन? यत्रो नेपाल कृषि प्रधान देश भन्ने आत्मनिर्भर बन्ने पोलिसी पनि ल्याउनु पर्यो त, पोलिसी ल्याउनु पर्यो। विदेशमा जाने पचासौँ लाख युवालाई यहाँ काम गराउन सक्नु पर्यो, किन सक्दैन? चियामा
हुम्लाको स्याउ ल्याउन सक्दैन, काठमाडौँवासीले खान पाउँदैनन् दीपकजी।
स्याउ हामीसँग यहीँ छ, स्याउ हामीसँग यहीँ छ, बेच्न सक्दैनौँ, उत्पादन भइरहेछ, बेच्न सक्दैनौँ र चाइना र इन्डियाबाट ल्याउँछौँ। एउटा मुला प्याज चाहिँ हामी उत्पादन गर्न नसकेर इन्डियाबाट ल्याउँछौँ र चाइनाबाट ल्याउँछौँ, गर्दा हुने रहेछ। हिजो अस्ति 10 वर्ष अगाडि हामी चिया, 15 वर्ष अगाडि चियामा लाग्दाखेरि नेपालमा इन्डियाको चिया ल्याएर खान्थ्यो। आज के अरे यी झापाले नेपाललाई चिया पुर्याएर बाहिर पठाइराखेको छ, 2-3 अरबको चिया चाहिँ सालमा बेचिराखेको छ। अब अर्थोडक्स चिया हामीले यहाँको 5% पनि कन्जम्सन छैन, 95% हामी बाहिर बेच्ने बनाएका छौँ, बेच्ने मार्केट नभएर दुःख पाएका छौँ। त्यस कारणले यसको लागि अरू देशले के गरेको छ त्यस किसिमको कृषिको प्रवर्धनको लागि सरकारले गर्नुपर्ने कुनै गर्न सक्दैन। तर कुनै नेगेटिभ देखिँदैन, गर्छौँ भन्छन्, तर गर्छौँ भने पोलिसी बनाएर गर्न सकेको छैन।
तर नेपालका लाखौं लाख युवा युवती विदेशमा गइसके, काम गर्ने हातहरू आज सही हातहरू विदेशमा चाहिँ आफ्नो लागि, देशको लागि, रेमिटेन्सको लागि काम गर्न उनीहरू लागिरहेका छन्।
गइसक्यो।
अनि कसरी नेपालमा प्रगति हुन्छ, कसरी कृषि क्रान्ति हुन्छ भन्नुहोस् त? अर्गानिक कृषिको आज तपाईँले बखान गरिरहँदाखेरि कसरी उत्पादन हुन्छ?
अब हेर्नुहोस् ऋषिजी, मलाई कस्तो लाग्छ भने नि, संसारमा कुनै त्यस्तो चिज छैन जसको समाधान नहोस्, कुनै त्यस्तो समस्या छैन जसको समाधान नहोस्। त्यस कारणले त्यो समाधान गर्नका लागि त ध्यान गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनि पोलिसी बनाउनुपर्छ, अनि ल्याउनुपर्छ। र आज तपाईँले पोलिसी बनाउनु भने 10 वर्ष पछाडि पनि त्यसले रिजल्ट दिन सक्छ नि त। तर हाम्रा के अरे चाहिँ पोलिसी मेकरहरूको
होइन, काम गर्ने मान्छेहरू विदेशी नि त हाम्रा त, हाम्रा देशका।
त गए, अब गएकालाई तपाईँले केही रोक्नै सक्नुहुन्न।
आज घरमा तपाईँ जानुहोस् त, गाउँघरमा युवकहरू छैनन्, युवतीहरू छैनन्, रित्तो छ गाउँ।
मलाई थाहा छ, म गाउँमा गइरहन्छु, हरेक महिना म गाउँ पुगेर आउने गर्छु, सबै खेतीपाती बाँझो भइसकेको छ, मलाई थाहा छ, छैनन्।
काम गर्ने मान्छेहरू पुस्ताहरू सबै विदेशमा छन्।
अब अहिले चिया बगानतिर पनि काम गर्ने मजदुरहरू छैनन्, हेर्नुहोस् सबै गइसके।
रित्तो भइसक्यो नि देश त, राम्रो राम्रो मान्छे विदेशी सके नि।
के गर्नु? तर अब यिनीहरूलाई ल्याएर फर्काउनको लागि त धेरै गतिलो प्रोग्राम चाहिन्छ र मात्रै फर्किनेवाला छन्, नत्र भने विदेशमा दिइराखेको तलब दिन सक्दैनौँ। अब यहाँ हामीले चाहिँ त्यो प्रोग्राम दिन नसके सरकारले गरेको दुईटा काम देखेँ मैले। एउटा काम के गर्यो भन्दाखेरि एउटा चाहिँ नि यो श्रम ऐन ल्याएर चिया सियाका ऐन सैन त खारेज गरिदियो, श्रम ऐन ल्याएर ज्यालाको एउटा निर्धारण गरिदियो। त ज्याला तिर्न सक्ने मान्छेले नै तिर्छ, तिरेन सकेन इन्डस्ट्रीले तिर्न भने इन्डस्ट्री बन्द हुन्छ। हिजो अस्ति उद्योग वाणिज्य सङ्घको चाहिँ नि उपाध्यक्षसँग हामीलाई यस्तै टेलिभिजन कार्यक्रममा बोलाएको थियो, केशव बडाललाई, मलाई र उहाँलाई। केशव श्रेष्ठ भन्ने उपाध्यक्षले के भन्नुभयो भने अब असार मसान्तसम्ममा यी कृषि, खास गरी कृषि र साना उद्योगहरू चाहिँ 90% बन्द हुँदैछन् भनेर भन्नु। किन भन्दाखेरि सरकारको पोलिसीले गर्दाखेरि। सरकार यस्तो पोलिसी ल्याउँछ अनि गर्नु के?
तपाईँको कृषि मेला सफल होस्, तपाईँलाई शुभकामना दिन चाहन्छु।
Thank you,
आगामी दिनमा तपाईँसँग सहकारी आन्दोलनको बारेमा चर्चा गरौँला, बहस गरौँला जनता जान्न चाहन्छन् कार्यक्रममा। Thank you so much. हस्, नमस्कार।
thank you.